त्यो फ्रीवाला छाता हो कि फ्रीवाला। हेलो हजुर, सबैलाई welcome छ गुरुङ माइला भ्लगमा। सबैलाई गुड मर्निङ। आज हो यो बिहानी यो समय होइन, अनि मेरो पछाडि धेरै कपडाहरू सुकाइरहेको छ। आज सन्डे हो। आज सन्डेको दिन हामी सबैजनाको छुट्टी हुन्छ। छुट्टीको समयमा सबैजना कपडाहरू धोएर होइन सुकाउँछ। टन्नै कपडाहरू छ हाम्रो साथीहरूको। अनि जे होस्, गुरुङ माइलाको भिडियो हेरिदिनु भएको निम्ति तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ हजुर। यो चाहिँ हो मोरिससको डाँडाहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले एकदमै बिहान घाम लागिसकेको छ होइन, चर्किसकेको छ घाम। अहिले जो 7 बजिसक्यो मोरिससको, नेपालमा 8 बजे होला। 2 घन्टाको फरक छ लगभग नेपाल र मोरिससमा। ओके हजुर, म चाहिँ तल ओर्लिरहेको छु। 1-2 घन्टा भइसक्यो होइन, हामी साथीहरू किन्न गइरहेको छौँ हजुर। साथीभाइहरू, अब हाम्रो साथीभाइहरू तरकारी किन्नको लागि रेडी भइसकेको छ हजुर। खै झोला झोला
यहाँ छ ब्याग, यहाँ छ।
ल, अब तपाईँ ब्याग स्याग बोक्ने होइन, सब्जी किन्न जाँदैछ हाम्रो चौधरी
ओ त्यो मौरिससको हो। ए दुईटा चौधरी, दुईटा चौधरी, चौधरी ए, चौधरी बी।
र भाइहरू यहाँ छ। अब हामी जाँदैछौँ सब्जी लिनलाई मोरिससको।
तर हेर्नु न, ए चौधरी ए, ए चौधरी बी,
ए चौधरी, बी चौधरी होइन,
चौधरी सी हो के?
B B B
be.
Chaudhary C.
B.
ल
ए डङ्गाली, ए तिनजना डङ्गाली, ए तिनजना डङ्गाली, डङ्गाली हो डङ्गाली, ए तिनजना डङ्गाली।
डङ्गाले। ल ल, के के ल्याउने हो?
आज त भाइले पुरा खसीको छोइलाहरू ल्याउने है,
खसीको छैला घुङ्गी ल्याउने कि?
खसीको बङ्गुरको बङ्गुरको साप्रा।
घुङ्गी
कराउँथे त्यो पनि ल्याउने, घुङ्गी पनि ल्याउने, घुङ्गी
घुङ्गी घुङ्गी त आज समुद्रमा जानुपर्छ मार्नलाई।
समुद्रमा
तिनीहरूको कट्टु चाहिँ ठ्याक्कै मिलेछ है, सबैजनाको एउटै सेट कट्टु एउटै कलर मिलेछ त्यहाँ।
चारजनाको यार, तिनजनाको तिन चाहिँ फरक।
चारजना तिनवटा फरक छ, तिनीहरू चारजनाको चाहिँ एउटै। ए आम्मा, यार यहाँ त छिर्छ त यार, झन्डै अहिले फेरि अर्को आपत हुन्थ्यो।
भित्रै छिर्ने होला क्या
सब्जी किन्न जानलाई मान्छे फेरि
पुरै। तपाईँहरू त पुरै ड्रेस मिलाएर निक्लिए जस्तै छ त, पुरै कालो कालो कट्टु लगाएको सबैजना है, हाफ प्यान्ट लगाएको।
कट्टु सेट मिलाएर। अहिले चाहिँ हामी तरकारीहरू किन्न गइरहेको छौँ होइन। यता रोडमा आएको छ हामी, बसहरू हिँडिरहेको छ, हाम्रो साथीभाइहरू हिँड्दै हुनुहुन्छ। यसरी नै हो, अब छुट्टीको समयमा टी सर्ट र कट्टु लायो अनि हिँड्यो तरकारी किन्नलाई। हामी यो मेन रोडमा हिँडिरहेको छौँ कि अहिले।
हामीले बसको
ल है, हामी अब यहाँ तरकारी किन्नेछौँ।
यही त होला आलु।
आलु,
भित्र छ होला सम्झि राम्रो।
यहाँको आलु यस्तै हो, गनेर हाल्ने नि त। एक दिन होइन, एक दिनलाई त चारवटा चाहियो, 2 दिन भयो भनौँ न। सानो सानो नि त, धेरै नमिसाउने आलु पनि
3 दिन,
होइन। एक दिनलाई चारवटा होइन, एक दिनलाई चारवटा भनेपछि त 2 दिन भयो, 2 दिन भयो।
एक दिन।
यो भाउजूकोमा लसुन चाहिँ सधैँ हुन्छ क्या, अरू चिज नभए पनि लसुन चाहिँ राखिरहन्छ।
बिहान बेलुका आलु चाहिँ यस्तो छ। जे होस्, हाम्रो नेपालमा पनि यस्तो आलु त बेच्दैन होला यार, फाल्छ क्या, फाल्छ यो।
हजुर, धेरै ठुलो छ तयार के भन्ने यहाँ युट्युबमा भिडियो
होइन, ए हुन्छ ल, 4 दिन भयो, 4 दिन 5 दिनै राखिदेऊ न। कहिले काहीँ खाना खाने क्या आलु सधैँ है। ल पुग्छ पुग्छ, आलु धेरै नखाने
जेमा पनि मिल्ने आलु नै हो सम्झे फेरि
हुन्छ। ल
हो र।
आलु अब छानिसक्यो, फेरि पहिला नखनाउन अहिले। यो छ। अनि हाम्रो नेपालको भन्दा त एकदमै राम्रो आलु हुँदैन होइन, नेपालमा जस्तो मिठो पनि हुँदैन। प्याजहरू यस्तो छ, यो चाइनिज प्याज हो, लोकल प्याज यहाँ पनि छ।
कागती दुईटाको 25 रुपियाँ है, मरिससको पैसा दुईटाको 25 हो। लौका, यहाँको लौका यस्तो हुन्छ,
ए यो लौका तितो हुन्छ तपाईँको?
लौका यस्तो तितो हुन्छ, मिठो हुँदैन।
तितो एकपटक ल्याएर केटाहरू खायो पकाए
करेला सबै ओइलेको यस्तो करेला हामीले फाल्छ नेपालमा है।
नाले
यो भयो चिप्ली भेन्डी।
यहाँ नाले।
चिप्ली भेन्डी कसरी हो?
यो 75 रुपियाँ पाउन्ड भन्छ, नेपालको त 150 रुपियाँ केजी।
75, 150 रुपियाँ किलो होइन?
होइन, यहाँको 150 रुपियाँ, नेपालको त कति भयो भनेपछि 300-450 रुपियाँ केजी पऱ्यो तपाईँको
अनि 450 रुपियाँ किलो यो चिली भेन्डी।
किलो।
आमामा, यस्तो महँगो महँगो तरकारी खान्छ हेर्नु, तै पनि जिउ भने यस्तो छ।
यो
यस्तो छ।
यो के भन्छ
यो के हो यो?
यो चिचिन हो,
ए चिचिन्डा। हाम्रो नेपालमा त सर्प जस्तो हुन्छ नि, लामो लामो चिचिन्डा।
त्यो लामो
चिचिन्डा कति हो? 65,
65 नेपाली हिसाबमा पनि धेरै महँगो भयो।
धेरै महँगो भयो। ढ्यान्टा 60 रुपियाँ यहाँको। यस्तो छ। बन्दा हेर्नु न, बन्दा हो यस्तो बन्दा हामीले नेपालमा फाल्छ, यहाँ मान्छेले फाल्दैन, खान्छ। यस्तो छ। गाजर हेर्नु न, यहाँ गाजर यस्तो छ है। अब नेपालमा यो गाजर सबै फालिदिन्छ, यहाँ यस्तो गाजर पनि बेचिरहेको हुन्छ। यस्तो छ, 50 रुपियाँ किलोको, नेपालको 150 रुपियाँ।
के गर्दा यार, केही नै थिएन।
हाम्रो यहाँ चौधरी
100 100।
सम्धि यहाँ चिली भेन्डी छान्दै हुनुहुन्छ। सम्धि खुर्सानी गनेर हो,
राम्रो खुर्सानी है टक्क गनेरै त लानुपर्छ, के गर्ने यति महँगो छ
गनेर लानुपर्छ।
गनेर लानुपर्छ सम्झे।
तपाईँको। यो त तपाईँको 1600 रुपियाँ केजी पर्छ।
नेपालमा चाहिँ
झ्याप झ्याप।
होइन, यो खोर्सानीहरू गनेर लिइरहनु नपर्ने पसलहरूमा है। यहाँ चाहिँ अब गनेर लिनुपर्ने कि।
भाउजू, this ladies finger is old.
यो फोहोर स्थिति चाहिँ एकदम नाजुक छ, किन भन्दा महँगो भएको कारणले खोर्सानी धेरै महँगो।
भाउजू, ladies finger old, ladies finger old old.
अब एक छाकमा कति हाल्ने त्यसको आधारमा चाहिँ हामी गर्नुपर्ने स्थिति पुगेको।
गर्नु भने एक छाकमा कतिवटा? दुईवटा, दुईवटा एक छाकमा दुईवटा भनेपछि
दुईवटा हाल्ने भयो, दुईवटा हालेन भने फेरि हालेर नहालेको केही भेलो हुँदैन। त्यही भएर चाहिँ
भने 6 दिनको लागि तपाईँले गनेर लिनु पऱ्यो,
6 दिनको लागि, अब 6 दिन भन्नाले एक हप्ताको लागि अब
12वटा लिनु पऱ्यो, 12 14वटा,
14वटा
14 दुना 28 लिनुपर्छ दुईवटा।
28वटा लिनुपर्छ। दुई दुईवटा हालेपछि
ए दुई दुईवटा हो। एक दिनमा 4वटा गयो नि त।
छाकमा दुई दुईवटा हालेपछि 28वटा हाल्नु। 28वटा खोर्सानी खाएको हामी यस्तो छ शरीर भयो, यस्तो भइरहेको।
ए
यहाँ हेर्नु, 28वटा खोर्सानी खाएर यस्तो भइसक्यो।
अनुहार हेर्नु त, आम्मामा
घरमा जाँदाखेरि बुढीले नचिल्न भन्ने चाहिँ डर भइसक्यो, मोटाएर के सम्झे।
मोटाएर आइया।
त्यो खाना पिउनको अलिक दुःख ठाउँ रहेछ हौ यो देश, किनकि महँगो छ खाना, सेलरी कम छ।
अँ अँ
कि त अब यहाँको खाना अनुसार भइदियो भए 60-70 हजार रुपियाँ सेलेरी खाँदो रहेछन् यहाँका मान्छेहरू है।
अँ हो,
अनि हामीलाई चाहिँ कहाँ 15,000मा ल्याएर यार फसाइदियो दलालीले यार। गाह्रो गाह्रो छ,
कतिको गाह्रो छ त
धेरै गाह्रो खाना पिउनको। एउटा पाउरोटी खाए 300 रुपियाँ लाग्छ, नेपालमा 5 रुपियाँमा आउँछ।
एउटा परोटीको?
5 वर्ष के के माग्छ कि यसले यार, कति पैसा माग्छ कि। ल ल ल ल
5 रुपियाँ। ल ल ल, चक्लेट खाएर आउला,
ल
चक्लेट खाएर
ल।
छान्दैछ, चिप्ली भेन्डी छान्दैछ, खुर्सानी छान्दैछ। हाम्रो चाहिँ आलु प्याज लिइसकेको छ सम्धीले।
ए एउटा लौकालाई 45 रहेछ यो डन्डीफोर आएका लौकालाई
डन्डीफोर आएको लौकालाई 45 रुपियाँ भनेपछि नेपाल कति पऱ्यो?
45 रुपियाँ यहाँको। नेपालको त कति 45 90, 90मा 45 जोड्यो कति हुन्छ 135 रुपियाँ।
एउटाको 135 नेपालको।
एउटा 35, त्यही पनि तितो न तितो हुन्छ यो,
तितो नि तितो करेला खा जस्तो हो क्या।
पुरै तितो हुन्छ नि यो। हेर्नु त लौका खस्री परेको यहाँ त। यहाँ त खाना नपाएर मान्छे यहाँ यस्तो भइरहेको छ क्या, सबभन्दा खाना नपाएर।
त्यो
अरू ठिकै छ, सबै सुविधा छ, खानाको चाहिँ साह्रै दुःख हेर्नुहोस् यो देशमा।
होइन
नै त सबै चिज पाउँछ, मलेसियै हो नत्र त यो देशमा त।
है,
कति खाएको छ
के खान्ला?
त्यो बिस्कुट खाएर के
के हो?
हो,
ए कति लिन्छ एक पिसको?
एक पिसको 20 रुपियाँ।
20 रुपियाँ। आमा, एक पिसको यत्रोको, यत्रो सानो एक पिसको 20 रुपियाँ।
यस्तो काटेको काटेको छ अरे, आगो भइसक्यो क्या, बिग्रिसक्यो।
ओ मामु, मामु बाबु, मामु बाबु हामी भेट भएको छौँ होइन।
कहाँ से आए बे? बांग्ला से?
बङ्गलादेश से
दिने नि त्यसलाई 300को भयो भने
हुँदैन।
त्यही त, अनि कसरी उ गर्ने त?
5-7 रुपियाँ कम पनि हुनसक्छ, अब 100-50 रुपियाँ बढी पनि हुनसक्छ होइन।
गोडी खरिद, गोडी खरिद
हो।
हुँदैन, यत्रो कुखुरा आउँछ सयको।
कपाल।
ओके हजुर, हाम्रो अर्को ग्रुपको साथीहरू चाहिँ तरकारी लिएर रुमतिर जानुभयो। हामी चाहिँ यो कुखुरा लिन गएको बङ्गालीको पसलमा। हामी तिनजना यो कुखुरा सिँगै लिँदाखेरि हामीलाई फाइदा हुन्छ। 363 रुपियाँ यहाँको है। यो कुखुरा चाहिँ साथीहरू लिइरहनु भएको छ, बोक्दै हुनुहुन्छ। यो चाहिँ हब्बरे जस्तै हो, हब्बरे कुखुरा जस्तै हो। एकदमै ब्रोइलरभन्दा त अलिकति यो पनि ठिकै हुन्छ, राम्रै हुन्छ यो मासु यसको। ओके हजुर, हामी चाहिँ रुमतिर गइरहेको छौँ। तपाईँहरूले देख्नुभएको छ यस्तो चर्को घाम छ यहाँतिर। म चाहिँ हिँडिरहेको छु। एकदम गरिम छ यस्तो चर्को घाममा, छिट्टै छिट्टै एकदमै कालो कालो हुन्छ।
मोबाइल अनि एउटा
ल ओके हजुर, हामी चाहिँ अब आइसकेको छौँ होइन रुममा। अहिले यहाँ किचनमा छौँ हामी सबैजना। कोही खाना खाँदैछ, कोही भर्खर तरकारी किनेर आउँदैछ। हामी तरकारीहरू उहाँ राखिसकेको छ चाबी लाएर।
त्यही भएर त्यसो गरेर जाने रमाइलो गर्ने सबै।
यस्तै छ हजुर। ओके हजुर, खाना खायो, एक बोतल पानी लिएर आयो साथीहरूसँग बसेर। अब खानसाना खाइसकेपछि हामी चाहिँ माथि रुममा जानेछौँ, एकछिन रेस्ट गर्नेछौँ हजुर। यस्तै छ। के छ गोविन्द भाइ? गरिम भयो क्या साह्रै, नाङ्गा नाङ्गै हिँडिरहेको छ यार। हो कि हजुर, एकछिन रेस्ट गरौँ। कस्तो दामी हावा आइरहेको छ यहाँबाट। रुममा गइरहेको छु हजुर।
1 hour later.
ल हजुर, हामी चाहिँ खानासाना खाएर होइन माथि रुममा गएर फेरि तयार भएर आएको छौँ। हाम्रो साथीहरू खै एउटा टावर भएको ठाउँमा जाने भन्छ, अब त्यस ठाउँमा हामी पुग्ने छौँ। हेरौँ आजको भिडियो, हाम्रो क्रियाकलाप अब के के हुन्छ, अघि बढ्दै जानेछौँ। ओके हजुर, ओके हजुर, यो हाम्रो फुलहरू यहाँ छ है, हेर्नुहोस् त मजाले फुलहरू फलिरहेछ। ललिपप मरिससको बाटो यस्तो छ, त्यहाँबाट गाडीहरू हिँड्छ होइन। हामी चाहिँ रातो माटोमा हिँड्दैछ। हामी चाहिँ एउटा टावर भएको ठाउँमा गइरहेको छौँ। त्यो टावर चाहिँ अब अलिक पर छ, हिँडेर गइरहेको छौँ। यो चाहिँ सर्टकट बाटो हो, यो उखुबारी हो। हेर्नुहोस् यहाँको उखु मकैको ढोडहरू जत्रो छ। त्यसपछि आएर सबै मिसिनले काटेर टुक्रा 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 गरेर गाडीमा हालेर लान्छ यहाँ।
त्यसलाई पानी पुरै यो हेर्नु न,
यस्तो छ हजुर। के गनाइरहेछ यस्तो यस्तो छ बाटोहरू यहाँको। घामहरू चर्किरहेछ अलिकति, गर्मी गर्मी छ।
त्यो बोरामा के मारेर
खै सम्म के फाल्यो त्यो, कस्तो राम्रो फुलहरू फलिरहेछ नि यहाँ। ओके हजुर,
कतिको त्यस्तै छ है कम्पनीभित्र।
एकदम राम्रो राम्रो फुलहरू छ।
नभए भने चाहिँ चलाइरहनु बेलुकातिर त्यस्तै बेला।
हामी हिँडिरहेको छौँ अझै। वहाँ पर छ त्यो टावर आउन आउन लाग्यो। अब अगाडि हामी हिँड्दैछौँ। यस्तो घाम छ, यस्तो घाममा है साह्रै नै गरिम भइरहेको छ। ल यो घोडा जस्तो भएको ठाउँमा आइपुग्यौँ हामी त। के हो यो?
के गर्ने छिटै?
सम्झी, यो त चाइनिज पो छ त।
चाइनिज हो क्या?
हो, त्यसको
आमा
भाला हेर्नु न कस्तो छ।
त्यसको तरवाल पनि हल्लिरहेको।
त्यो उठ्ने ठाउँमा 350 उठाएको थियो क्या।
बल्ल बल्ल हामी यो टावर भएको ठाउँमा आउन आउन लाग्यो हजुर। ओहो, यस्तो चर्को घाममा टावर उहाँ पर छ अझै। खै टावर चाहिँ चुच्चो चुच्चो देखिरहेको टावर हो यो, हेर्नुहोस् दामी छ यो फुल चाहिँ, यस्तो दामी छ। आमामा, बल्ल विदेशमा आइपुग्यो क्या हामी। अहिले चाहिँ विदेशमा आए जस्तो लाग्यो, यस्तो घाममा हिँडिरहेको छ अझै। आज सन्डेको दिन छुट्टी छ, हिँड्दैछ हामी। न बस आउँछ न के आउँछ, गाडी साडी केही आउँदैन, फाटाफुट्टै हिँड्छ यहाँनिर गाडीहरू। बस स्टेसन हो होइन?
त्यही हो सम्झे, त्यही फोटो हामी जाने भनेको यही हो।
ए अँ त्यही होला,
बिचमा यो बनायो, यो सिटी बनाउने हो कि
पछि गएर यस्तो बनाउने हो यो।
यो बेसी सिटी बनाउने,
ए पछि गएर यो राम्रो ठाउँ हुने रहेछ नि त सम्झ्यो भने त है।
पुरा सिटी बनाउने होला चाइनिजको कन्ट्र्याक्टले होला कि
यस्तो यस्तो ठाउँ। अहिले हामी जान लागेको चाहिँ यहाँनिर हो।
मौरिसस चाइना,
ए पछि यो ठाउँ यस्तो हुने रहेछ। अहिले त एकदम सुनसान छ कि।
उसले होला क्या त्यो कन्ट्र्याक्ट।
यहाँ पनि छ नि है,
मौरिसस गोइङ।
यही जान्ला हामी।
गोइङ मौरिसस
यो अहिले टावर, यो ठाउँ चाहिँ उता देखिरहेको छ है, जुन देखिरहेको त्यहाँनिर जाने नजिकै गएर हेर्नु पऱ्यो। ल आइपुग्यो आइपुग्यो यो टावरमा चुचो चुचो 1 2 3 4 5 6 7वटा चुचो रहेछ। के छ यहाँनिर, भित्र गएर हेर्नेछु। बाफ रे बाफ, के खालको हो यो? आमा, ढुङ्गा हो, ढुङ्गाको पर्खाल हो कि है? ए हेर्नु त,
पब्लिक त छैन होला,
यो के भन्छ सम्धियालाई?
नामै थाहा छैन।
नाम थाहा छैन? मान्छे छैन कि यहाँ?
बिल्डिङ नै छैन क्या,
छैन नि, यो सुनसान छ यो।
नामको मात्र बिल्डिङ।
भूत भूत
कुकुर बसिरहेको, एउटा कुकुर बसिरहेको छ,
बिल्डिङ हेर्नु त सम्झी,
मान्छे नआएर नभएर नि त यहाँ झार उम्रिरहेको।
कुकुर बसिरहेको त्यो कुकुरले लखाएर दिँदा तल गयो।
झन् मान्छे चिनेका भनेर रमाउँछ कि सम्झी। यो भित्र त केही छैन सम्झी, यो बाहिर बाहिरबाट घुमेर जाने।
मलाई डर लाग्छ सम्झे, त्यो भूतहरू छ कि भन्ने। म त अस्ति नै आउँदाखेरि पनि म तल आएन नि त,
यस्तो राम्रो ठाउँ छ हेर्नु त, बस्ने ठाउँ,
त्यही भएर म अस्ति नै पनि तल आएन कि डर लाग्यो। भूतहरू जति अधेरो के सम्झे।
हामी फेरि पनि यता आएको छौँ। यो कार हेर्नु न यहाँको के भएछ यो, तोडफोड गरे क्या यो कार चाहिँ। ए थोत्रो भइसकेको छ। यो कारको मालिक पनि छैन होला। सानो बच्चाहरू खेल्दैछ स्केटिङ। हामी यो माथि यसो हेर्नेछौँ, बाटो यही रहेछ। हाम्रो सम्धीहरू गइरहनु भएको छ है। घुमेर जाने हो सम्धि, सिधै जाने कि घुमेर जाने सम्धि? ए सर्टकट। ए पहिला यहाँ पानी आउने रहेछ नि त सम्धि, पहिला यहाँ मजाले पानीहरू रहेछ क्या।
ठुलो ठुलो फाउन्टेन छ।
हेर्नु त सम्धि, पहिला यो पानीहरू यहाँबाट आउने रहेछ कि, त्यही भएर मैले पानी रहेछ सम्धि भनेको थिएँ नि तपाईँलाई। अहिले छैन कि, यहाँ छ अलिअलि है।
कस्तो अचम्म तरिकाले बनाएको चिज हो कि यो यार। मुनि चाहिँ कस्तो छ है, कस्तो खतरा चिज छ मुनि।
माथि चाहिँ यो डाँडै जस्तो गरी बनाएको छ, कस्तो बनाएको।
सबै
के गर्नु त्यसले?
बाइक उडाएर कि
यहाँ ल्याउन लागि क्या उसले मान्छे
उहाँ सिसामा हेर्दा हामी त मोटे मोटे डल्ले डल्ले देखिरहेको छौँ है।
म्युजियम जस्तो होला कि यो त,
बाफ रे बाफ, मोटे मोटे डल्ले डल्ले देखिरहेछ।
म्युजियम जस्तो होला यो।
यो यहाँको सबै भाँचिसकेको छ आएर। ए
काम पुरै थप गर्छ।
सबै खेलाएर भत्किन लागिसकेको रहेछ। अब के को टावर भन्छ यो त मलाई पनि त्यति थाहा छैन। पहिला धेरै राम्रो बनाएको थियो नि, लाइटहरू छ यहाँनिर, यस्तै यो पानीहरू जमाएर एकदमै हेर्दाखेरि राम्रो बनाएर छ।
पानी
सबै खेलाएर यो सबै लगभग थोत्रो भइसकेको रहेछ कि सम्झे।
यसलाई फेरि रिबिल्ड गर्नुपर्छ सम्झि, दामी देखिन्छ नि यसलाई।
यो बबाल देख्छ नि सम्झे, यो अलि यहाँ पानी जमाएर पुरै है,
फेरि यहाँ सफा गरेर रिबिल्ड गर्नुपर्छ।
बत्ती सत्ती बालेर यहाँ पानी जमाएर बत्ती बालेर बेलुका हम बबाल देख्छ यो छेउछेउमा हेर्नु पुरै सिसाको भए।
पुरै कोठली
कोटलिसहरू देख्दै जता गए नि समुद्र थाहा।
अब यहीँबाट जाने जे होस्।
त्यति बेला केटाहरू अलि सतर्क भएर हिँड्छ नि, तल जान्छ भनेर।
यो पानीहरू जम्थ्यो, अहिले छैन, यो सबै बिग्रेर रहेछ। हाँसिँदैन नि सम्धि। इस यस्तो छ। आमा समुद्र त यहीँ छ सम्धि। आमा समुद्र त्यहीँ छ, नजिकै हो त्यहाँ।
हेर्नु सम्झे समुद्र पनि देख्नु कस्तो ठाउँमा ल्यायो अहिले।
दामी छ हौ, दामी छ, खतरा छ ल।
ओके हजुर, हामी चाहिँ यहाँनिर मजाले घुम्यौँ। अब हामी फर्किनेछौँ हजुर जम्बो मार्केट।
हामी यो बाटो भएर जानेछौँ। यो कारको पनि बिजोग छ, बिजोग थोत्रो भइसक्यो होला, पुरानो डिजाइन हो यो है। यस्तो छ अवस्था।
अलिकति
गरिब भएर हाम्रो सम्झीहरू यहाँ सम्झी के छाता त दह्रो छ त यार। सम्झी तपाईँहरूको छाता त गरिब भएर
पुरै रोक्छ हो सम्झिमा।
तपाईँहरू त साह्रै गरिब लाग्छ है, यस्तो घाम छ। अनि आमा
आयो सम्झी पार्टी गर्ने बेला
पार्टी प्यालेसमा आयो सम्झी हामी।
पार्टी प्यालेस आयो।
कतिको गरिब भएर छ, छातामा दह्रो छ त यो, पैसा नपर्ने यो फ्रीवाला छाता हो कि, फ्रीवाला पैसै नपर्ने यो छाता होइन।
सम्झे गर्मी भएर सम्झे। हो हो, यो हो त्यस्तै शीतल हुन्छ।
धेरै छेक्छ नि हो सम्झी है।
छुट्टै एकदम शीतल, एकदम शीतल हुन्छ।
अलि सेफ्टी गर्छ।
मैले त क्याप लगाएको छ, क्याप लगाएको भएर अलिकति यो घाँस परेन कि
अघि नैदेखि यस्तो गऱ्यो भने कालो हुने थियो। ठिक छ नि सम्झे, धेरै राम्रो अनुहार छेक्दै क्याप लगाएर जत्तिकै काम गर्दो रहेछ।
है। अनि आयो त हामी जम्बो मार्केट हो,
त्यही हो सम्झे, त्यहाँ बङ्गालीहरूको यतापट्टि बस्छ, एरिया यता बस्छ जम्मूमा।
मार्केट कार वाक्स हो यो, के बनाउने हो ठाउँ
यो रुममा केटाहरूलाई देखाइदिनु पर्छ क्या,
सम्झे। अरे सम्झे भने साह्रै जाडो भएर अहिले घाम छेकिरहेको छ अरे कि।
समुद्र जान्छु समुद्र जान्छु भनेको
आइया
आउनुपर्छ खुम्चको भ्यान
आमामा त्यो कारवालाहरू सम्झे एकदम अहिले पुरै त्यो हाँसेर अलिक पर गएपछि हाँस्छ होला सम्झे, के गरेको भन्छ होला।
होइन, यसो बोल्दा बोल्दै अगाडि बढ्दै गएर आफ्नै दाजुभाइको
राम्रो रहेछ क्या
अब चाहिँ हामी छौँ हजुर।
मार्केटमा यो धारा खोल्नु पर्दैन, आफै आउँछ होइन। पानी थाप्ने बित्तिकै सल्लाहको धारा आउँछ। ओके हजुर, हामी हिँडेर आउँदा आउँदै गरिम भयो, अनि त्यसपछि टोइलेटमा हो। ओके हजुर, अब हामी चाहिँ यहाँनिर आएर होइन यसो एउटा रोटी खायो, एउटा रोटी अनि मनिस्टर यो रेड बुल होइन, मरिससको एकदमै भाइरल रेड बुल हो यो चाहिँ। म्युजिकहरू बजिरहेछ, कपिराइट लाग्छ। हामी एकदम घुम्यो, थकाइ पनि लाग्यो। ओके हजुर, हाम्रो साथीहरू खाँदै हुनुहुन्छ। यस सबैतिर एकदमै रमाइलो छ आजको।
मिठो छ, मिठो छ।
एरिया। मिठो छ सम्झे
ए मौरिससको चाहिँ एकदम फेमस, प्राय प्राय मान्छेले चाहिँ यो खाँदो रहेछ मरिसको। त्यो चल्दो बल्दो मिठै छ त्यो।
है। आमा जुठो गरेर खानु सम्झे।
ए भयो, थापेरै खाइरहेको मिठो लाग्यो सम्झे मलाई। तातो तातो एकदम फ्रेस के।
मसेबाट छ, अचार छ।
अनि यति खाएपछि सम्झे जम्मा भयो, फुल भयो। अब खाना खान मन लाग्यो यति दिए बेलुका 8-9 बजीतिर क्या सम्झे। किनकि मजाले रुममा जाने, मोबाइल चलाउने, सुतेर मजाले एक्सर्साइज पनि भयो, खाना पनि खायो। सम्झ हामीले अघि के बोकेर आयो अरे बुत्तबाट आउँदा ए स्याउला बोकेर मैले के बिर्सिएर आएको जस्तो लागिरहेको छ।
ओके हजुर, हामी चाहिँ रुममा आइसकेको छौँ। अब हामी धेरै ठाउँमा घुम्यो, जम्बो मार्केटमा गयो होइन, धेरै हिँड्यो, थकाइ लागेको छ। भिडियो चाहिँ त्यही हो, हामी सबै भिडियो खिच्न सकेनौँ, छोटो छोटो। आजको भ्लग, आजको भिडियो यही नै छ। फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। ओके हजुर, सबैलाई बाई बाई। कपडा कपडै छ हजुर, यस्तै छ है हाम्रो विदेशको यात्रा।